नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्रावि सामान्य परीक्षा जुन हाम्रो प्रथम पत्र हुन्छ, प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट 50 लिएर आज उपस्थित भइसकेको छु। सबै सर म्याडमहरूले जानकारी नै होला, हाम्रो निम्न माध्यमिक तहको प्राथमिक निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा अहिले स्थगित गरिएको छ। स्थगित गरिएका हुनाले सर म्याडमहरूसँग अझै धेरै समय छ। तपाईहरू एकदम लगनशील भएर क्रियाशील भएर तयारी गर्नुहोला, किनभने तपाईको यो लोकसेवा आयोग शिक्षक सेवा आयोगद्वारा लिइने हाम्रो निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा जुनसुकै बेला चाहिँ सूचना प्रकाशन हुन सक्छ हैन, जुनसुकै बेला सूचना प्रकाशन हुन सक्छ। त्यसैले तपाईहरू एकदम तयारीमा बस्नुहोला है सर म्याडमहरू। सेट चाहिँ तयार पारिएको मिति 2083 साल जेठको महिना 26 गते आज मङ्गलबारको दिन रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। सबै सर म्याडमहरूले थाहा छ। तपाईले एउटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने एउटा प्रश्नको गलत जवाब दिनुभयो भने 20% का दरले तपाईको अङ्क कटाउने गर्दछ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। मङ्गल ग्रहको कतिवटा उपग्रह छन्? 2वटा, 3वटा, 4वटा र 8वटा है। मङ्गल ग्रहको कतिवटा उपग्रह छन्? एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ए नम्बरको विकल्प। मङ्गल ग्रहको कतिवटा उपग्रह छन् भने 2वटा मात्र उपग्रह रहेका छन् है। उपग्रह ती हुन् साथीहरू फोबोस र डिमोस है। फोबोस र डिमोस चाहिँ मङ्गल ग्रहको 2वटा उपग्रह रहेका छन्। तपाईको बुध ग्रह र शुक्र ग्रहको उपग्रह छैन है। बुध ग्रह र शुक्र ग्रहको उपग्रह छैन। मङ्गल ग्रह सौर्यमण्डलको सातौं ठुलो ग्रह हो। यो सूर्यबाट चौथो नजिक पर्ने ग्रह हो है। रातो ग्रह भनेर चिनिने यस ग्रहलाई आफ्नो अक्षमा घुम्न 24 घण्टा 37 मिनट 22 सेकेन्ड लाग्दछ है। यसलाई रेड प्लानेट पनि भनेर चिनिन्छ है, रातो ग्रह। प्रश्न नम्बर 2, देहायको कुन भनाइ बेठिक छ है? तल दिएका मध्ये ए बी सी डी मध्ये कुन चाहिँ एउटा बेठिक रहेको छ? विश्वको सर्वोच्च शिखर सगरमाथा, सबभन्दा बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारत, उच्च समस्थल पामिर लगायतका स्थान एसिया महादेशमा रहेका छन् है। विश्वको सर्वोच्च शिखर सगरमाथा, सबभन्दा बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारत, उच्च समस्थल पामिर लगायत स्थान एसिया महादेशमा रहेका छन्। उत्तर अमेरिका महादेशको समस्त भाग उत्तरी गोलार्धमा रहे तापनि एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएकाले यसलाई पश्चिमी गोलार्धमा परेकी महादेशका रूपमा चिनिन्छ। विश्वमा सबभन्दा लामो जहाज चलाउन सकिने नदी दक्षिण अमेरिका महादेशमा पर्दछ। क्षेत्रफलका हिसाबले विश्वको दोस्रो ठुलो महादेश दक्षिण अमेरिका हो। ल, कुन भनाइ चाहिँ बेठिक रहेको छ है सर म्याडम? प्रश्न नम्बर 2। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ डी नम्बरको विकल्प। क्षेत्रफलका हिसाबले विश्वको दोस्रो ठुलो महादेश चाहिँ दक्षिण अमेरिका, यो चाहिँ गलत रहेको छ है, यो चाहिँ गलत रहेको छ। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका रहेको छ। दक्षिण अमेरिका महादेश चौथो स्थानमा रहेको छ है। दोस्रो ठुलो चाहिँ अफ्रिका रहेको छ है सर म्याडमहरू, अफ्रिका नोट गर्नु होला। प्रश्न नम्बर 3, भूगोलका पिता फादर अफ जियोग्राफी भनी कसलाई चिनिन्छ? Friedrich Ratzel, Miss Semple, Eratosthenes, Herodotus है। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू, सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, यदि तपाईँ पनि सर म्याडमहरू शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस युट्युब च्यानलमा सधैँ यस्तै नयाँ नयाँ सेटहरू तपाईहरूको लागि लिएर आउने गर्दछु। प्रश्न नम्बर 3 को सही जवाब हुन्छ सी नम्बरको विकल्प इरेटोस्थेनिज है। भूगोलको पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ। जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफेन शब्दबाट लिएको हो। Man and earth are the two most dynamic elements of geography भन्ने विद्वान मिस सेम्पल हुन्। भूगोललाई दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। एउटा हुन्छ भौतिक भूगोल र अर्को रहेको छ मानव भूगोल है। भौतिक भूगोल र मानव भूगोल गरेर दुई भागमा वर्गीकरण गरिएको छ। वर्तमान मानव भूगोलका जनक अथवा पिता भनेर फ्रेडरिक रित्जेललाई चिनिन्छ है, फ्रेडरिक रित्जेललाई चिनिन्छ। प्रारम्भमा भूगोलको अध्ययन क्षेत्र पृथ्वी तथा त्यसका निवासीहरूको वर्णनमा सीमित थियो है। ल, प्रश्न नम्बर 4, हाल नेपालमा हिमाली जिल्लाहरू कतिवटा रहेका छन्? हाल नेपालमा हिमाली जिल्लाहरू कतिवटा रहेका छन्? 7वटा, 18वटा, 21वटा र 28वटा। प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला है। ल, ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 21वटा है। हाल नेपालमा हिमाली जिल्लाहरू कतिवटा रहेका छन् भने 21वटा जिल्लाहरू रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विक्रम सम्वत 2075 फागुनको महिना 19 गते नेपाल सरकारले म्याग्दीलाई है, म्याग्दी जिल्लालाई हिमाली जिल्लामा कायम गर्ने निर्णय गरेको हो। त्यस्तै पहाडी जिल्लाहरू 28वटा रहेका छन्, भित्री मधेसका जिल्लाहरू 7वटा रहेका छन्, तराईका जिल्लाहरू 18वटा रहेका छन्, काठमाडौँ उपत्यकाका जिल्लाहरू 3वटा रहेका छन्। सबभन्दा सानो जिल्ला चाहिँ भक्तपुर, जसको क्षेत्रफल तपाईँहरू हेर्न सक्नुहुन्छ 119 वर्ग किलोमिटर रहेको छ भने सबभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ, क्षेत्रफल 7889 किलोमिटर रहेको छ है। सर म्याडमहरू, यो कुराहरू तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला र कापीमा नोट गर्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 5 तिर लागौँ। प्रसिद्ध तीर्थस्थल मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामनाको मन्दिर कुन जिल्लामा रहेको छ? तनहु, चितवन, गोर्खा र धादिङ। एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू, यो मन्दिर एकदम प्रसिद्ध रहेको छ, यो तीर्थस्थल कुन जिल्लामा रहेको छ? एकैछिन गेस गर्नु त है सबै सर म्याडमहरू। ओके, तपाईँको मनोकामना मन्दिर गोर्खा जिल्लामा रहेको छ है सर म्याडमहरू, गोर्खा जिल्लामा रहेको छ। हेलम्बु चाहिँ सिन्धुपाल्चोक, किमाथाङ व्यापारिक नाका सङ्खुवासभा, उराई भन्ज्याङ बझाङ, चाँदिनी टापु चाहिँ कञ्चनपुरमा रहेको छ, चाबुक भन्ज्याङ ताप्लेजुङ, नाम्चा घाँटी मुगु, टिङ्कर भन्ज्याङ दार्चुला, पाथिभरा तीर्थस्थल चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ। प्रश्न नम्बर 6, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन 2026 कुन देशमा सम्पन्न भएको छ है? नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन 2026 कुन देशमा सम्पन्न भएको छ? प्रश्न नम्बर 6 को सही जवाब हुन्छ सी नम्बरको विकल्प अमेरिकामा है। यो समसामयिकबाट प्रश्नहरू रहेको छ है सर म्याडमहरू। नौ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कोलोराडो अमेरिकामा सम्पन्न भएको छ। सम्मेलनले 9 बुन्दे कोलोराडो घोषणापत्र जारी गरेको मे 23 देखि 25 2026 जेठ 9 देखि 11 2083 मा सम्पन्न भएको है सर म्याडमहरू। नेपाली र अङ्ग्रेजी दुवै मिति तपाईँहरू कण्ठ गर्नुहोला। प्रश्न नम्बर 7, लिच्छवी कालमा त्रिकर भन्नाले कुन करलाई जनाउँथ्यो है? लिच्छवी कालमा त्रिकर भन्नाले भाग कर, भोग कर, कर र माथिका सबै। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है। त्रिकर भन्नाले भाग, भोग र कर है, भाग, भोग र कर रहेको छ। पशुपालनमा लगाइने करलाई भोग कर भनिन्छ, भैँसीमा लगाइने करलाई मल कर भनिन्छ, कृषि उत्पादनमा लगाइने करलाई भाग कर भनिन्छ, तेलमा लगाइने करलाई तेल कर, वाणिज्यमा लगाइने करलाई कर र कपडामा लगाइने करलाई चेल कर, फर्निचरमा लगाइने करलाई सिङ कर, मनोरञ्जनमा लगाइने करलाई मलयुद्ध र गोयुद्ध कर भन्ने गरिन्छ। ल, प्रश्न नम्बर 8, कुन भनाइ सत्य होइन? कुन भनाइ सत्य होइन भनेपछि कुन भनाइ गलत हो है? कुन भनाइ गलत हो? नेपालका बैंक तथा वित्तीय संस्थामा 4 तहमा वर्गीकरण गरिएको छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक नेपाल राष्ट्र बैंक हो। विदेशी सहभागितामा स्थापित पहिलो बैंक नबिल बैंक हो। ल, कुन भनाइ चाहिँ गलत हो? ए अप्सनहरू रहेको छ सर म्याडम। प्रश्न नम्बर 8 को म अप्सन देखाउँछु। सी नम्बरको विकल्प करेक्ट रहेको छ। क, ख, घ चाहिँ सही, ग चाहिँ गलत है। यो ग नम्बरको विकल्प गलत रहेको छ। नेपालको सबभन्दा ठुलो वाणिज्य बैंक नेपाल राष्ट्रिय वाणिज्य बैंक हो, तर यहाँ नेपाल राष्ट्र बैंक भनेको छ, यो गलत रहेको छ है। राष्ट्रिय वाणिज्य बैंक चाहिँ नेपालको पहिलो र सबभन्दा ठुलो वाणिज्य बैंक रहेको छ। निम्न विषयहरूबारे विचार गर्नुहोस्: सहकारी संस्था, उच्च शिक्षा, सहकारी नियम।
उपरोक्त विषयहरूमध्ये कुन विषय प्रदेशको अधिकार सूचीमा पर्दछ? है, प्रदेशको अधिकार सूचीमा पर्दछ। तपाईहरु पढ्नु भएको होला सर म्याडमहरू, अनुसूची 5 मा सङ्घको अधिकार रहेको छ, अनुसूची 6 मा सङ्घ र प्रदेश, अनुसूची 7 मा प्रदेश रहेको छ हैन, अनुसूची 8 मा चाहिँ स्थानीय तह रहेको छ भने अनुसूची 9 मा स्थानीय तह, प्रदेश र सङ्घ रहेको छ भने तपाईको मात्र यहाँ के सोधिएको छ भने निम्न विषयहरूबारे विचार गर्नुहोस्। उपयुक्त विषयहरूमध्ये कुन विषय प्रदेशको अधिकार सूचीमा पर्दछ भने प्रश्न नम्बर 9 को सही जवाब हुन्छ 1 र 2 मात्र है। सहकारी संस्था र उच्च शिक्षा चाहिँ प्रदेशको अधिकार सूचीमा पर्दछ। प्रश्न नम्बर 10, ध्यानको कुन भनाइ सत्य होइन? ध्यानको कुन भनाइ सत्य होइन? पानी घटको विकसित रूप वाटर टर्बिन हो। म्याडम क्युरीका दुई पिँढीमा 4 जनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका थिए। इन्टरनेटको सन्दर्भमा WWW को पुरा रूप वर्ल्ड वाइड वेब हो। कालिज नेपालकी संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ। प्रश्न नम्बर 10, ल अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, कुन भनाइ चाहिँ सत्य होइन, गलत हो भने कालिज नेपालकी संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ, यो चाहिँ सत्य होइन, गलत रहेको छ। प्रश्न नम्बर 11, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 मा रहेको छ ग्रामोफोन, टेलिफोन। समूह 2 मा Graham Bell, Thomas Alva Edison र मार्कोनी रहेको छ। ल कोडबाट सही उत्तर छान्नु होला है सर म्याडम, कुन कुन ठिक रहेको छ है। ओके, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है। ए तपाईँ ए को बी हुन्छ भने 1 को 2 हुन्छ भनेपछि ग्रामोफोन चाहिँ थोमस एल्भा एडिसन र टेलिफोन चाहिँ ग्राहम बेलले आविष्कार गरेका हुन् है, आविष्कार गरेको। यो मार्कोनी दिएको छ है सर म्याडम, मार्कोनी भनेको रेडियो है, रेडियोको आविष्कारक चाहिँ मार्कोनी रहेको छ। प्रश्न नम्बर 12, हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्रसङ्घको महासभा कहिले सुरु हुन्छ? हरेक वर्ष मार्च महिनाको पहिलो सोमबार, हरेक वर्ष सेप्टेम्बर महिनाको चौथो सोमबार, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, हरेक वर्ष मार्च महिनाको दोस्रो मङ्गलबार। प्रश्न नम्बर 12 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट चाहिँ युएनओ को महासभा सुरु हुन्छ है, युएनओ को महासभा सुरु हुन्छ। युएनओ को स्थापना 1945 अक्टोबर 24 मा भएको थियो है सर म्याडमहरू। प्रश्न नम्बर 13, अर्गानिक एक्ट भनेको के हो? अर्गानिक एक्ट भनेको के हो? अर्गानिक एक्ट भनेको संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिलाई सुविधा प्रदान गर्ने ऐन रहेको छ है, अर्गानिक एक्ट है सर म्याडमहरू। यो कुराहरू पनि तपाईँहरू के गर्नुहोला, नोट गर्नुहोला है। ल प्रश्न नम्बर 14, मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? क्रिस्चियन बर्नार्ड, लुई बास्कान्स्की, कुमुद धिताल र बानो क्लार्क। मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन्? प्रश्न नम्बर 24 एकदम भिभिआई क्वेसन रहेको छ है सर म्याडमहरू। यस्तो यस्तो कुराहरू पनि तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला र नोट गर्नुहोला है। ल प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ सी नम्बरको विकल्प कुमुद धिताल है, कुमुद धिताल चाहिँ रहेको छ। मृत व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने, अलि मिस्टेक भयो सर म्याडमहरू, यहाँ चाहिँ क्रिस्चियन बर्नार्ड हुन्छ है। क्रिस्चियन बर्नार्ड चाहिँ मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक हुन्, तर मृत व्यक्तिको मुटु जीवित व्यक्तिमा प्रत्यारोपण गर्ने पहिलो चाहिँ कुमुद धिताल हुन् है, कुमुद धिताल रहेको छ। मुटु प्रत्यारोपण प्राप्त पहिलो व्यक्ति लुई बास्कान्स्की हुन्। कृत्रिम मुटु प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ बार्नी क्लार्क हुन्, बार्नी क्लार्क। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 पढ्नुभन्दा अगाडि सर म्याडमहरू, यदि तपाईँ पनि निम्न माध्यमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने हामीसँग तपाईँहरूको लागि मात्र 50 रुपियाँमा, मात्र 100 रुपियाँमा है सर म्याडम, मात्र 100 रुपियाँमा 50वटा सेटहरू उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा 50वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ, जस अन्तर्गत तपाईँहरूको नयाँ नयाँ प्रश्न उत्तरहरू होइन र पहिला सोधिएका प्रश्न उत्तरहरू तथा समसामयिक प्रश्न उत्तर पनि तपाईँहरूको लागि एकदम भिभिआई क्वेसनहरू समावेश गरिएको तपाईँहरूको लागि 50वटा सेट पिडिएफमा रहेको छ, फिडब्याक सहित है सर म्याडमहरू, फिडब्याक सहित। ओके, प्रश्न नम्बर 15 यस प्रकार रहेको छ।
आर्थिक वर्ष 2083-84 को, ल प्रश्न नम्बर 15 मा हामी छौँ। आर्थिक वर्ष 2083-84 को बजेटले शिक्षा क्षेत्रका लागि कति रकम विनियोजन गरेको छ है? आर्थिक वर्ष 2083-84 को बजेटले शिक्षा क्षेत्रका लागि कति रकम विनियोजन गरेको छ? ओके, 2 खर्ब 18 अर्ब 30 करोड चाहिँ रकम विनियोजन गरेको छ है सर म्याडमहरू। ल, यो कुराहरू पनि नोट गरिराख्नु है। समसामयिकबाट प्रश्न रहेको छ। शिक्षा खण्डबाट हाम्रो प्रश्न आइसकेको छ, दरबार स्कुलको स्थापना कहिले भएको हो? दरबार स्कुलको स्थापना कहिले भएको? सर म्याडमहरू एकैछिन अनुमान गर्नु त, दरबार स्कुलको स्थापना कहिले भएको? ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, विक्रम सम्वत 1910 सालमा चन्द्र शमशेरको पालामा है सर म्याडमहरू, सर म्याडमहरू जङबहादुर राणाको पालामा है, जङबहादुर राणाको पालामा चाहिँ दरबार स्कुलको स्थापना भएको है। ल, दरबार स्कुलको पहिलो सुपरिवेक्षक चाहिँ मिस्टर रोस थियो। दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थियो भने मिस्टर क्यानिङ थियो। दरबार स्कुलको हालको नाम चाहिँ भानु माध्यमिक विद्यालय रहेको छ। र दरबार स्कुल स्थापनाको 72 वर्षपछि नियुक्त भएका पहिलो नेपाली प्रधानाध्यापक हेडमास्टर रुद्रराज पाण्डे हुन् है सर म्याडमहरू, जुन चाहिँ 72 वर्षपछि चाहिँ नेपाली हेडमास्टर चाहिँ दरबार स्कुलले प्राप्त गरेका थिए। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले पारित भयो भने विक्रम सम्वत 2045 सालमा चाहिँ पारित भयो। प्रश्न नम्बर 18, शरीरका विभिन्न अङ्गहरूको आकार, प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? शरीरका विभिन्न अङ्गहरूको आकार, प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता र सिकाइ। ओके, वृद्धि भनिन्छ है सर म्याडमहरू। शरीरको आकार, प्रकार होइन, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई वृद्धि भनिन्छ। मैले वृद्धिका केही विशेषताहरू उल्लेख गरेको छु। मानव वृद्धिका विशेषताहरू: वृद्धिलाई नापेर वा जोखेर मापन गर्न सकिने, वृद्धिको सम्बन्ध शारीरिक परिपक्वतासँग हुने, वृद्धिले विकासको ढाँचालाई निर्धारण गर्ने, वृद्धिको संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउने है। वृद्धिलाई नाप्न र तौल्न सकिन्छ है सर म्याडमहरू, वृद्धिलाई नाप्न र तौल्न सकिन्छ। मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। कुन अवस्थामा तपाईँको मानवको चाहिँ वृद्धि, मानव विकासको चरणमा वृद्धि चाहिँ धेरै हुने गर्दछ, वृद्धि तीव्र रूपमा हुने गर्दछ? ओके, शैशव अवस्था है, शैशव अवस्थामा वृद्धि चाहिँ तीव्र रूपमा हुने गर्दछ। जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशव अवस्था भन्ने गरिन्छ। प्रश्न नम्बर 20, शिक्षाविदहरूले उत्तर बाल्यावस्थाहरूले कसरी चिनाएका छन् होइन? शिक्षाविदहरू किन भनेको होला सर म्याडमहरू भने तपाईँहरूले यो हाम्रो उत्तर बाल्यावस्थाहरूलाई 3 जनाले परिभाषित गरेको छ अथवा विशेषताहरू जनाएको छ: आमा बुवाहरू, शिक्षाविदहरू र मनोवैज्ञानिकहरू। ओके, शिक्षाविदहरूले उत्तर बाल्यावस्थालाई तपाईँको विद्यालयको उमेर भनेर चिनाएका छन् है। आमा बुवाहरूका अनुसार लापरवाहीका उमेर, झगडालु उमेर र दुखपूर्ण उमेर रहेको छ। त्यस्तै शिक्षाविदहरूका अनुसार विद्यालय जाने सुरुवातको उमेर, नाजुक उमेर भनेको छ भने मनोवैज्ञानिकहरूका अनुसार सृजनात्मक उमेर, बाल समूहको उमेर र खुसी उमेर। यो चाहिँ भिभिआइरहेको छ है सर म्याडमहरू। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिएको छ भने उत्तर बाल्यावस्था भनेर बुझ्नु होला है। उचित उद्दीपक है, उचित उद्दीपक, यहाँ अलि मिस्टेक भयो। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कसले राख्दछ? ओके, प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ डी नम्बरको विकल्प व्यवहारवादी धारणा है, व्यवहारवादी धारणा। सिकाइको परिचयहरू पढ्नु होला है सर म्याडमहरू, सबै कुरा मैले पढेँ भने भिडियो धेरै लामो हुन जान्छ। ल, प्रश्न नम्बर 22, विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउनु नसक्नुलाई के भनिन्छ?
हैन, विगतमा केही कुरा हामीले सिक्यो, ज्ञान प्राप्त गर्यो, सिप प्राप्त गर्यो, अनुभवहरू पनि प्राप्त गर्यो, तर हामीले वर्तमान समयमा प्रयोगमा ल्याउनु छ तर हामीले प्रयोगमा ल्याउन सकेन भने त्यसलाई के भनिन्छ? विस्मरण, स्मरण, प्रत्यावाहन, पुनर्सङ्गठन। ल एकैछिन अनुमान गर्नु प्रश्न नम्बर 22। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ ए नम्बरको विकल्प विस्मरण है, विस्मरण। ल विस्मरणको परिचय तपाईहरु पढ्नुहोला। दिमागमा रहेका कुराहरूलाई चेतन मस्तिष्कले आवश्यकता अनुसार प्रयोगमा ल्याउन नसक्नुलाई विस्मरण भनिन्छ है, विस्मरण भनिन्छ। प्रश्न नम्बर 23, सिकाइका पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? सिकाइका पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? बीएफ स्किनर, थर्नडाइक, यहाँ अलि बर्नडाइक भएको छ सर म्याडमहरू, मिस्टेक भएको छ, र प्याभलभ। एउटा विकल्पै छैन है सर म्याडमहरू, ए बी डी छ मात्र, सी छुटेको छ। तर यसमा तपाईँको प्रश्न नम्बर 23 को सही जवाब हुन्छ बी नम्बरको विकल्प थर्नडाइक है सर म्याडमहरू, थर्नडाइक। र प्रयत्न र भुल सिकाइ सिद्धान्तको मैले यहाँ विशेषताहरू है सर म्याडमहरू। थर्नडाइकले आफ्नो सिद्धान्तलाई लचिलो बनाउन मुसो, बिरालो, माछा, कुखुरा, बाँदर र कुकुर जस्ता प्राणीमाथि प्रयोग गरेका हुन् है, प्रयोग गरेका हुन् थर्नडाइकले। र थर्नडाइकले विभिन्न प्राणीहरूमाथि गरेको प्रयोगमा जति प्रयास मात्रा बढाउँदै गयो त्यति नै त्रुटि वा भुल मात्रा कम हुँदै गएको विशेषता रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 24, बाल मनोविज्ञानको पिता जिन पियाजेले बालबालिकालाई कस्तो प्रक्रिया मानेका छन्? शारीरिक प्रक्रिया, सामाजिक प्रक्रिया, मानसिक प्रक्रिया, जैविक प्रक्रिया। बाल मनोविज्ञानको पिता जिन पियाजेले बालबालिकालाई कस्तो प्रक्रिया मानेका छन्? एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, मानसिक प्रक्रिया मानेका छन् है सर म्याडमहरू, मानसिक प्रक्रिया करेक्ट रहेको छ। प्रश्न नम्बर 25, सबै सर म्याडमहरू यदि तपाईँहरूले भिडियो मन परेको छ भने सर म्याडमहरू भिडियोलाई लाइक गरिदिनु होला। मलाई केही चाहिएको छैन, तपाईँहरूले भिडियोलाई लाइक गर्नुभयो भने मेरो चाहिँ मनोबल बढ्छ र म तपाईँहरूको लागि यस्तै नयाँ नयाँ सेटहरू लिएर आउने गर्छु है सर म्याडमहरू। ल भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गरिदिनु होला है। ल प्रश्न नम्बर 25, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? पाठ्यक्रमको तत्त्वहरू तपाईँहरूले पढ्नु भएको होला है सर म्याडमहरू। सूत्र रहेको छ उबिसिमु, उबिसिमु भने पाठ्यक्रमका तत्त्वहरूको सूत्र रहेको छ उबिसिमु भने यहाँ रहेको छ उ उद्देश्य, बी भनेको विषयवस्तु, सी भनेको शिक्षण विधि र मु भनेको मूल्याङ्कन। उबिसिमु तपाईँहरू पनि कण्ठ गर्नु होला है सर म्याडमहरू र तपाईँहरू पनि पढ्नु होला है सर म्याडमहरू। उद्देश्य पाठ्यक्रमको महत्त्वपूर्ण तत्त्व, उद्देश्यकै आधारमा पाठ्यक्रमका अन्य तत्त्वहरूको निर्धारण हुने गरिन्छ है। उद्देश्य चाहिँ पाठ्यक्रमको मुख्य तत्त्व, महत्त्वपूर्ण तत्त्व रहेको छ, मुख्य तत्त्व। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 कहिले स्वीकृत भएको? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 कहिले स्वीकृत भएको? ओके, विक्रम सम्वत 2076 साल 7 को महिना 20 गते है, कार्तिकको महिना चाहिँ 20 गते 2076 सालमा स्वीकृत भएको है पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2076। पाठ्यक्रम विकासका चरणहरू 5वटा रहेका छन्। पाठ्यक्रम विकास गर्नको लागि आवश्यकताको पहिचान गर्नुपर्छ सुरुमा, त्यसपछि नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार, यो सबै पाठ्यक्रम विकासका चरणहरू रहेका छन्। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू कतिवटा रहेका छन्? व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू कतिवटा रहेका छन्? 7वटा, 5वटा, 8वटा र 6वटा। ओके, प्रश्न नम्बर 27 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 7वटा रहेका छन्। व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू सहनशीलता र खुलापन, विविधताको समान र अन्तर सांस्कृतिक बुझाइ, लोकतान्त्रिक सहभागितात्मक र समतामूलक मूल्य, वातावरणप्रतिको सजगता र समान, राष्ट्रिय पहिचान र अपनत्वको अनुभूति, सामाजिक एवं नागरिक जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी, यी सबै चाहिँ व्यवहार कुशल सिप अन्तर्गत नागरिक सिपहरू रहेका छन्। दैनिक पाठ योजनाको उद्देश्य निर्माण गर्दा मुख्यतः कुन पक्षमा जोड दिइन्छ?
दैनिक पाठ्ययोजनाको उद्देश्य निर्माण गर्न, ज्ञान, सिप, अभिवृद्धि र डी माथिका सबै। सजिलो रहेको छ है। डी नम्बरको विकल्प माथिको सबै। दैनिक पाठ्ययोजना चाहिँ शिक्षकले निर्माण गर्छ है सर म्याडमहरू। विषय शिक्षकले दैनिक पाठ्ययोजना निर्माण गर्छ। दैनिक कार्यतालिका चाहिँ प्रधानाध्यापकले निर्माण गर्छ। दैनिक पाठ्ययोजनाको बारे मैले उल्लेख गरिदिएको छु। सबै सर म्याडमहरू एकछिन यो कुराहरू पनि हेर्नु होला है, यो कुरा हेर्नु होला। धेरै मिहिनेत गरेर मैले यो सेट चाहिँ तपाईँहरूको लागि तयार पारेको छु सर म्याडमहरू। यस्तै तपाईँहरू 50वटा सेटहरू पढ्न चाहनुहुन्छ भने तल शो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 50वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ र 200 प्रश्न उत्तर भएका एउटा सेट पिडिएफमा समसामयिक घटनाहरू पनि पढ्न सक्नुहुन्छ है सर म्याडमहरू। ल, तलका मध्ये विद्यार्थी केन्द्रित विधिमा नपर्ने विधि कुन हो? तल दिएको मध्ये विद्यार्थी केन्द्रित विधि होइन। प्रदर्शन विधि, परियोजना विधि, आगमन विधि र समस्या समाधान विधि। तल दिएको मध्ये कुन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन? ओके, सुरुमै रहेको छ है प्रदर्शन विधि। प्रदर्शन विधि भनेको यो शिक्षकले प्रदर्शन गर्छ, विद्यार्थीले मात्र हेर्ने गर्छ। भनेपछि यो शिक्षक केन्द्रित विधि हो, यो चाहिँ विद्यार्थी केन्द्रित विधि होइन। परियोजना विधि, आगमन विधि, समस्या समाधान विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो है सर म्याडमहरू। ल, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो? शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा हाल हाम्रो नेपाल सरकारले पनि कक्षा 1 देखि 3 सम्म हैन, 4, 5, 6, 7 सम्म तपाईको यही हाम्रो प्रक्रिया अहिले लागू भएको छ विद्यालय तहमा। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिएको विधि चाहिँ तपाईको निर्माणात्मक मूल्याङ्कन रहेको छ। ल, निर्माणात्मक मूल्याङ्कनलाई सुधारात्मक तथा प्रोएक्टिभ एभालुएसनको रूपमा लिने गरिन्छ। यो निर्माणात्मक मूल्याङ्कन हो। यसमा के गरिन्छ भने सर म्याडमहरू यसको बाँकी सबै कुराहरू उल्लेख गरेको तपाईँहरू पढ्नुहोला। मैले मुख्य कुरा भने विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाएर त्यसलाई सुधार है, उपचारात्मक शिक्षण गरिन्छ। उपचारात्मक शिक्षण गरिन्छ, त्यसलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। जुन हाम्रो निर्माणात्मक मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन पनि भनेको छ है। निरन्तर मूल्याङ्कन एक कक्षादेखि 7 कक्षासम्म हाम्रो निरन्तर मूल्याङ्कन हुने गर्दछ। त्यसैले निर्माणात्मक मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन पनि भनिएको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? लेटर ग्रेडिङ निर्देशिका 2078 पढ्नु भएको होला सर म्याडमहरू है। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो भने विक्रम सम्वत 2078 साल 9 को महिना 7 गते, 9 को महिना 7 गते चाहिँ स्वीकृत भएको हो। ल, प्रश्न नम्बर 32, सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? सिकारुमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सिकाइप्रति ध्यान दिन, गर्दै सिक्ने र सिक्दै गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न र डी माथिका सबै। प्रश्न नम्बर 32, यो प्रश्न चाहिँ हामी सर म्याडमहरू 49 र 48 मा पनि हामी यसको बारेमा छलफल गरेका छौँ। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै कक्षा कोठा व्यवस्थापनको आवश्यकता रहेको छ। कक्षा कोठा व्यवस्थापनका थप आवश्यकताहरू। समाहित शिक्षा जारी गरिएको पहिलो जिल्ला कुन हो? समाहित शिक्षा जारी गरिएको पहिलो जिल्ला बाँकी रहेको छ है सर म्याडमहरू। समाहित शिक्षा जारी गरिएको चाहिँ पहिलो जिल्ला बाँकी रहेको छ। 100% साक्षरता घोषित गरिएको पहिलो जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा भनेको के हो? सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई सामाजिक शिक्षा भनिएको छ है। प्रश्न नम्बर 34, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यका रूपमा डडलाई लिइन्छ। केलाई लिइन्छ है? प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को सही जवाब हुन्छ ए नम्बरको विकल्प घटना अध्ययन हुन्छ है सर म्याडमहरू। यहाँ मिस्टेक भएको छ है, अलि मदना भएको छ है, घटना हुन्छ। यहाँ के हुन्छ? घटना अध्ययन। र घटना अध्ययनको बारेमा अहिले मैले यहाँ केही कुराहरू उल्लेख गरिदिएको छु। घटना अध्ययनको बारेमा तपाईँहरू पनि हेर्नुहोला। घटना अध्ययनको बारेमा। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो? आठौँ सक्षमता तपाईँहरू मैले यहाँ स्क्रोल डाउन गर्ने हेर्नुहुन्छ सर म्याडमहरू, आठौँ सक्षमता कुन रहेको छ? आठौँ सक्षमता चाहिँ सूचना तथा सञ्चार प्रविधि रहेको छ। आठौँ सक्षमता सूचना तथा सञ्चार प्रविधि रहेको छ। शिक्षक सक्षमताको प्रारूप 2072 हैन, यसको सूचना, यसको चाहिँ सूत्र रहेको छ बिसी बासी शनि कासु, बिसी बासी शनि कासु सूत्र रहेको छ। यसै सूत्रको आधारमा तपाईँहरू पढ्नु होला है सर म्याडमहरू। ल, सूचना तथा सञ्चार प्रविधिबाट प्रश्न रहेको छ, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेज लेआउटमा कुन पर्दैन? पेज लेआउटमा कुन पर्दैन भनेको छ भने टेबल चाहिँ पर्दैन है, टेबल चाहिँ पर्दैन। प्रश्न नम्बर 37, सूचना तथा सञ्चार प्रविधि नीति 2072मा कुल कतिवटा नीतिहरू रहेका छन्? 2072मा कतिवटा नीतिहरू रहेका छन् भने 21वटा नीतिहरू रहेका छन्। ल, प्रश्न नम्बर 38, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालयले के भनिन्छ भने ई लाइब्रेरी भनिन्छ। यो धेरै पटक मैले प्रश्न गरिसकेको छु। इन्टरनेटको सहायताबाट सिक्ने सिकाइलाई ई सिकाइ भनिन्छ, ई लर्निङ भनिन्छ भने इन्टरनेटको सहायताबाट पुस्तकहरू पढ्नु भनेको ई लाइब्रेरी रहेको छ है, ई लाइब्रेरी रहेको छ। प्रश्न नम्बर 39, मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्ति वा संस्था वा निकायको गोपनीयता कुरा प्रकट गर्न नहुने सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ है? प्रकट गर्न सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भने दफा 294 मा गरिएको छ। प्रश्न नम्बर 40, आइसिटीको अन्तिम प्रश्न रहेको छ। विद्यालयमा प्रयोग गर्ने एमी सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका छन्? 9वटा बटन रहेका छन् र ती 9वटा बटनहरू तपाईँ हेर्न सक्नुहुन्छ है सर म्याडमहरू। ती 9वटा बटनहरू तपाईँ हेर्नुहोस् तल, स्टुडेन्ट, 2मा टिचर, 3मा फिजिकल, 4मा सब्जेक्ट, 5मा सेट इयर अथवा इयर, 6मा रिपोर्ट, 7मा स्टाफ, 8मा मिस्क र 9मा EIE रहेको छ। यो सबभन्दा पछि थपिएको EIE भनेको एजुकेसन इन इमर्जेन्सी है, एजुकेसन इन इमर्जेन्सी। 8 भनेको मिस्क भनेको यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूको विवरणहरू राख्ने कुरा हो। 7 भनेको स्टाफ, 7 भनेको स्टाफ, 6 भनेको रिपोर्ट र सेट इयर भनेको कुन विद्यालय, कुन सालमा विद्यालय स्थापना भएको हो हैन, कुन सालमा तपाईँले केही कामहरू गर्नुभयो। र 4वटामा सब्जेक्ट, फिजिकल कुराहरू, टिचरका कुराहरू भयो, एकमा विद्यार्थीका कुराहरू राख्नुपर्छ, विद्यार्थीको विवरण। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई तलका मध्ये कुन स्वतन्त्रता रहने छैन? विचार र अभिव्यक्तिको स्वतन्त्रता, हात हतियार सहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, नेपालभर आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। कुन स्वतन्त्रता हुने छैन भने यहाँ एकदम स्पष्ट देखिरहेछ, हात हतियार सहित शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। हात हतियार लिएर हामी कुनै पनि ठाउँमा भेला हुन सक्दैनौँ, यो स्वतन्त्रता रहेको छैन। हात हतियार रहित हामी हुन सक्छौँ। सामानपूर्वक बाँच्न पाउने हक धारा 16मा रहेको छ, स्वतन्त्रता सम्बन्धी हक धारा 17मा रहेको छ है। यो कुरा समानताको हक धारा 18मा रहेको छ। यो कुराहरू पढ्नु होला, यो कुराहरू पनि के गर्नु होला सर म्याडमहरू, पढ्नु होला है। ल, प्रश्न नम्बर हामी अहिले 42मा आइपुगेका छौँ। प्रश्न नम्बर 42तिर लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन र डी बाल उद्यानको व्यवस्था। कुन हक चाहिँ अथवा अधिकार पालिकालाई दिएको छैन भनेको छ। गाउँपालिका तथा नगरपालिकाको अधिकारभित्र पर्दैन। ओके, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, बाल उद्यानको व्यवस्था। बाल उद्यानको व्यवस्था किन पर्दैन भने यो चाहिँ वडा है, वडा समितिको काम कर्तव्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 43, शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ? शिक्षकले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था कति परिच्छेदमा उल्लेख गरिएको छ भने प्रश्न नम्बर 43 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, परिच्छेद 19मा, परिच्छेद 19मा व्यवस्था गरिएको छ। पुरुष शिक्षकले पाउने बिदा 8 प्रकारका। अब हामीले पढेका छौँ सर म्याडमहरू, शिक्षकले पाउने बिदा सोध्यो भने 9 प्रकारका, पुरुषले पाउने बिदा सोध्यो भने 8 प्रकारका। किनभने पुरुष शिक्षकले प्रसुति बिदा पाउँदैन, प्रसुति बिदा पाउँदैन। त्यस्तै महिला शिक्षकले पाउने बिदा पनि 8 प्रकारका। अब महिला शिक्षकले कुन बिदा पाउँदैन भने प्रसुति स्याहार बिदा पाउँदैन है सर म्याडमहरू, प्रसुति स्याहार बिदा पाउँदैन। विद्यालयको भौतिक सुविधा निर्धारणका आधारहरू कतिवटा रहेका छन् भने विद्यालय तपाईँको विद्यालयको भौतिक सुविधा निर्धारणका तपाईँको आधारहरू 11वटा रहेका छन्, 11वटा।
अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र यिनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिमा कति सदस्य हुन्छ? कति सदस्य हुन्छ सर म्याडम? प्रश्न 45 को अनुमान गर्नुहोस् त। ओके हो सर म्याडमहरू, ठिक छ, 9 सदस्य हुन्छ नै यो। चाहिँ प्रश्न नम्बर 45 अलि मिस्टेक देखियो है सर म्याडमहरू, एकैछिन म यहाँ तल हेर्छु। मन्त्रालयको सचिव अध्यक्ष हुन्छ, मन्त्रालयको विद्यालय शिक्षा महाशाखा हेर्ने सहसचिव सदस्य हुन्छ, मनोनित समितिको पदावधि 2 वर्षको हुने, समितिको काम कर्तव्य र अधिकार 4वटा, अनुगमन समितिको बैठक कम्तीमा वर्षको एकपटक बस्ने भनेको छ भने प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 को सही जवाब के हुन्छ सर म्याडमहरू? तपाईँहरू खोजेर यहाँ कमेन्ट गर्नुलाई, यहाँले प्रश्नको उत्तर नै दिएको छैन, म पनि यहाँले कन्फ्युज भएको छु। अनिवार्य तथा निःशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र यिनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समिति कति सदस्य हुन्छ? यो तपाईँको यहाँ सी भनिएको छ 9 सदस्य, तर मलाई यहाँ 5 सदस्य पनि लागिरहेको छ, त्यसैले तपाईँहरू यसलाई कमेन्ट गर्नु कति सदस्य हुन्छ। सिप सी, सिपको सम्बन्ध सिपको सीसँग सम्बन्धित भए जस्तै क्यामलको केसँग सम्बन्धित छ? क्यामलको डिजर्ट हुन्छ। सिप चाहिँ समुद्रमा बुड्ने गर्छ भने तपाईँको क्यामल चाहिँ मरुभूमिमा हिँड्ने गर्छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। आयकर, अन्तशुल्क, भन्सार र कोटेसन। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ओके, कोटेसन रहेको छ है, कोटेसन चाहिँ मिल्दैन, कोटेसन बाहेक अरू करहरूका रूप हुन्। An article is sold for Rs 1000 at 50% profit, find cost price है। यो भनिरहेको छ कुनै वस्तु एकजना व्यक्तिले कुनै वस्तु 1000मा बेच्दाखेरि 25% नाफा भएको छ भने त्यसको क्रय मूल्य कति होला, क्रय मूल्य कतिमा किनेको होला भने त्यसले 25% नाफा भएको छ। अनुमान गर्नु त। ओके सर म्याडमहरू, प्रश्न नम्बर 48 को सही जवाब हुन्छ सी नम्बरको विकल्प 800मा है, 800मा किनेको छ, त्यसैले त्यसलाई 25% चाहिँ के भएको छ, नाफा भएको छ, नाफा भएको छ है। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है सर म्याडमहरू। ल, फाइन्ड the next term. 5, 11, 23 र 47 रहेको छ। 47 पछि के आउँछ भने यहाँ 95 भनेको छ। टर्महरू तपाईँहरू हेर्नु होला, सी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 50 र यस सेटको अन्तिम प्रश्न रहेको छ। A pipe fills a tank in 10 hours and another empty it in 15 hours. How long to fill the tank if both are opened? यो के भनेको छ भने एउटा पाइपले टङ्की भर्नको लागि है, ट्याङ्की भर्नको लागि 10 घन्टा लगाउँछ र त्यही ट्याङ्कीलाई खाली गर्नको लागि अर्को पाइपले 15 घन्टा लगाउँछ भने त्यो ट्याङ्की भर्नको लागि कति समय लाग्छ हैन? एउटा पाइपले 10 घन्टामा भर्छ, एउटा ट्याङ्कीले 15 मिनटमा खाली गर्छ भने कति समय लाग्छ त्यसलाई भर्नको लागि भने 30 घन्टा लाग्छ, 30 घन्टा है। Filling rate 1.1/10 and empty rate चाहिँ 1/15 रहेको छ भने नेट रेट तपाईँको 1/10 minus 1/15 is equal to 1/30 भनेको 30 घन्टा है, 30 घन्टा समय लाग्छ। ल सर म्याडमहरू, तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने प्रथम पत्र हैन निम्न माध्यमिक तहको सामान्य परीक्षाको 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सोभिरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला है। धन्यवाद।